नमस्ते सबैजनालाई। चुनावपछिको आजको पहिलो कारोबारको दिन सबैजनालाई बधाई छ, किनकि बालेन सरकार आउने बित्तिकै बजारमा आज एउटा राम्रो र्याली अथवा एकदमै मार्केट नै हल्ट भएर बन्द भएको छ। सबैजनालाई एकदमै धेरै धेरै बधाई छ हैन, किनकि सबैजना प्रोफिटमा हुनुहुन्छ यो बढाइको बेलामा, त्यही भएर सबैजनालाई बधाई छ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा र भोलिको दिनहरूमा अब हामीले कस्तो चाहिँ स्ट्राटेजी बनाएर चाहिँ अघि बढ्ने त्यसको बारेमा मैले भिडियो लिएर आइसकेको छु। किनकि चुनावभन्दा अगाडि धेरै दिन भएको थियो भिडियो नआएको, धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो भिडियो आएन भनेर, र आजबाट बल्ल बजार खुल्दैछ, अब भिडियो रेगुलर आउनेछ। र टेक्निकली हेर्दा के देखिरहेको छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने, के देखिन्छ र कस्तो माहौल बन्न सक्छ अझै बजारमा, अझै बजार अझै हल्ट भएर माथि जाने हो कि होइन, कतिजनाले त सिधै 3200 ब्रेक हुनसक्छ, अब लगातार एक हप्तासम्म हल्ट हुन्छ भन्ने कुराहरू पनि गरिरहेको छ होइन। अब के हुन्छ यथार्थमा त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिन्छौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब एकचोटि हामी सुरुमा बजारकै कुरा गरौँ। सबैजनालाई बधाई छ, आज बजार 6%ले बढेर क्लोजिङ भएको छ होइन, 12 बजे नै बन्द भएको छ र 2875मा गएर आज क्लोजिङ भएको छ। 162.93 अङ्कमा आज गएर आज के भएको छ, 6%ले बढेर चाहिँ आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने कुन कुन सेक्टरमा के कस्तो भएको देखिन्छ हेरौँ। ब्याङ्किङ इन्डेक्स लगभग लगभग 7%, डेभलपमेन्ट ब्याङ्क लगभग लगभग 6%, फाइनेन्स लगभग 5.5%, होटल एन्ड टुरिज्म पनि लगभग लगभग 6% होइन, हाइड्रो पावर लगभग 7%, इन्भेस्टमेन्ट 7%, लाइफ इन्सुरेन्स 4.67%, म्यानुफ्याक्चरिङ 5%भन्दा माथि, माइक्रो फाइनेन्स 4%, त्यसै गरी नन लाइफ लगभग लगभग 4%को आसपासमा, अदर्स इन्डेक्स 5.5% र ट्रेडिङ इन्डेक्स 7.73%ले चाहिँ आज वृद्धि भएको चाहिँ देखिन्छ। र त्यसै गरी आजको हामी टप गेनरमा हेरौँ। आजको हामी टप गेनरमा हेर्छौँ भने सिओआरबिएल, एसएसएचएल, एचआरएल, सिटी, निफ्रा, त्यसै गरी एनबिएल, बिएचएल, अप्पर, एसपिएल, एनआइएमबी यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा हेरौँ। आजको टप लुजरमा यही एउटा आरएसएमएल मात्र देखिन्छ जुन चाहिँ आइपिओ भइहाल्यो। र आजको टप टर्नओभरमा हामी हेर्छौँ भने एनएबिबिसी, शिवम, एसओ प्यानल, एनजिपिएल, राधी, रिदी, त्यसै गरी एनआरआइसी, एकेजेसिएल, अपी, त्यसै गरी एसएआइएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ रिदी, एनजिपिएल, अपी, एएसपिसी, शिवम, एकेजेसिएल, पिएचसिएल, केकेएससी, एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ शिवम, अपी, एसआई प्यानल, एएसपिसी, एनजिपिएल, एचआरएल, एसएमएचएल, केकेएससी, रिदी र एकेजेसिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 5 कति हो यो 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड लगभग लगभग 55 करोडभन्दा माथिको चाहिँ आज टर्नओभर आएको छ। किनकि मार्केट हल्ट हुँदाखेरि बजारमा के हुन्छ खासै धेरै टर्नओभर चाहिँ आउँदैन। र आजको बजारमा 252वटा कम्पनी बढेको देखिन्छ भने एउटा मात्र घटेको छ जुन चाहिँ आरएसएमएल र 0वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ टेक्निकली जाउँ र योभन्दा अगाडि चुनाव हुनुभन्दा अगाडि मैले तपाईँलाई के भनेको थिएँ र त्यो लास्ट भिडियोमा मैले के भनेको थिएँ त्यसको बारेमा म सानो कुरा गरिहाल्छु। मैले योभन्दा अगाडि के भनेको थिएँ भने अब चुनावपछि बजारमा यदि पोजिटिभ माहौल आयो भने बजारमा राम्रो र्याली आउन सक्छ, त्यस कारणले गर्दा तपाईँले 200 भन्दा बिलो अथवा तपाईँले कुनै पनि ब्याङ्क 200 बिलोको ब्याङ्कहरू किनेर ढुक्कले छोडिदिँदा हुन्छ भनेको थियो। को कोलाई याद छ होइन? हामीले चाहिँ कुमारी ब्याङ्क किनेको थियौँ लगभग लगभग 180को आसपासमा राम्रो मुभ आएको छ। मैले तपाईँलाई युट्युब भिडियोमा पनि भनेको थिएँ होइन, कुमारी ब्याङ्क हामीले किनेको छौँ, हाथवे, एसएडिबिएल होइन, यिनीहरू चाहिँ एसएमएचएल यिनीहरू हाम्रो बाई भएको थियो। एसएमएचएल पनि एकदमै बटमा थियो होइन। यस्तो कुराहरू चाहिँ मैले तपाईँलाई गरेको थिएँ। र चुनावपछि यदि राम्रो माहौल आयो भने ब्याङ्क घट्यो भने पनि खासै घट्दैन भनेर मैले तपाईँलाई के भनेको थिएँ, कुमारी ब्याङ्कको चाहिँ मैले इक्जाम्पल दिएको थिएँ। किन कुमारी ब्याङ्कको इक्जाम्पल दिएको थिएँ भने कुमारी ब्याङ्क हामी हेर्छौँ भने यो एरिया भनेको के थियो त, हाम्रो पुरै एउटा बटम एरिया थियो, यो भनेको बटम एरिया थियो। खासै लस भइहाल्यो भने पनि 5-7 रुपियाँको लस थियो होइन। अब हाम्रो कुन रेन्जमा बाई भयो त, हाम्रो यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो होइन, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि हायर लो भनेको यो रेन्जमा थियो 880 82को, यहाँनिर हाम्रो बाई भएको थियो, स्टिल हाम्रो होल्ड छ। अब बिस्तारै हामी यो एरियामा चाहिँ हामी के गर्दैछौँ, बिस्तारै अब प्रोफिट बुकिङलाई हामी हेर्छौँ। भनेपछि योभन्दा अगाडि के भनेको थियो भने 100% क्यासमा चाहिँ नबस्नु होला, कम्तीमा पनि 50% चाहिँ लोड गर्नु होला। हाम्रो त 100% लोडेड नै थियो किनकि हामीले बटममा भएको स्टकहरू किनिरहेको थियौँ होइन। चुनावपछि बजार बढिहाल्यो भने एकदमै राम्रो बटममा भएको स्टकहरूमा रिस्क हुँदैन होइन भनेर मैले तपाईँलाई कुमारी ब्याङ्क भनेको थिएँ। एसएमएचएल जुन एकदमै बटममा थियो धेरै नै होइन, एसएमएचएल हामी हेर्छौँ एकदमै एक्सट्रिम लो थियो। हाम्रो यही लो पोइन्टमा जुन अघिल्लो दिन चुनावभन्दा अघिल्लो दिन नै हाम्रो बाई भएको थियो, किनकि यो रेन्जमा हाम्रो के भएको थियो, एकुमुलेसन भएको थियो, यही रेन्जमा हाम्रो के भयो, बाई भयो होइन। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो होइन, त्यसपछि के गर्यो, यसको लिक्विडिटी यहाँ लग्यो, त्यसपछि के गर्यो बिस्तारै माथि जान खोजिरहेको छ। भनेपछि एसएमएचएलमा हाम्रो बाई भएको थियो। यसरी नै हामीले के गरेको थियो, सस्तो स्टकहरूमा चाहिँ हामीले बाई गरेको थियो। र अब जो जसले किन्नु भएको छैन अथवा 100% क्यासमा हुनुहुन्छ भने चाहिँ अब के गर्ने त होइन। अब कतिजनालाई त अब 100% क्यासमा हुने होला त निन्द्रा पनि लागेन होला, मैले हिजो स्ट्याटस पनि हालेको थिएँ होइन। हो यस्तो बेलामा निन्द्रा पनि लाग्दैन किनकि माहौल पोजिटिभ छ नि त होइन। त्यस्तो बेलामा ला म चाहिँ छुट्ने हो कि भन्ने जस्तो लाग्छ, हो त्यस कारणले गर्दा अब टेन्सन चाहिँ लिनु पर्दैन होइन। अब मार्केट कहिले पनि सिधै यसरी बढेर माथि जाँदैन, एउटा करेक्सन आइहाल्छ। त्यो करेक्सन भनेको चाहिँ अबको करेक्सन भनेको चाहिँ के हुनेछ, हाम्रो एकदम बेस्ट बाई हुनेछ। त्यो करेक्सनमा चाहिँ एकदमै बेस्ट इन्ट्री गर्दा बेटर देखिन्छ यदि 100% क्यासमा हुनुहुन्छ भने। र यदि मैले तपाईँलाई के भनेको थिएँ भने बिहान पनि फेसबुक पेजहरूमा अपडेट गराएको थिएँ, टिकटकहरूमा, आज हल्ट हुने सम्भावना एकदम धेरै छ। यस्तो बेलामा चाहिँ एग्रेसिभ बाईमा नजानु होला अथवा टुप्पो टुप्पोमा किन्नको लागि चाहिँ नजानु होला। क्यासमा हुनुहुन्छ भने ढुक्कले होल्ड गर्नु होला, किन्ने मौका दिन्छ बजारले यहाँ होइन। यो ग्यापहरू अथवा यहाँ कुनै पनि रेन्जमा आएर चाहिँ बजारले फेरि एउटा किन्ने मौका दिन्छ। कहिले पनि सिधै बजारले छोडेर अथवा माथि कहिले पनि जाँदैन। त्यस कारणले गर्दा आत्तिहाल्नुपर्ने अवस्था केही छैन। 100% लोडेड हुनुहुन्छ भने चाहिँ अब के गर्नु पऱ्यो, हामीले अब प्रोफिट बुकको लागि हेर्नु पऱ्यो। अब यस्तो बेलामा अब कतिजनाले के सोचिरहेको छ भने अब यहाँ घट्दाखेरि बजार 2000 2200 आउँछ भनेर कतिजनाले यहाँनिर होइन किन्दै नकिन्नु भयो, यहाँ तलपट्टि आउँछ भनेर कुरेर बस्यो। र अब बजार बढ्दाखेरि के लाग्छ भने अब सिधै 3200सम्म ब्रेक हुन्छ, अब ढुक्कले होल्ड गर्ने हो भनेर बसिरहेको हुन्छ। जहिले पनि के हुन्छ, स्मार्ट मनी र हामी रिटेलरको रिलेसन जहिले पनि उल्टो हुन्छ। अब यस्तो बढेको बेलामा हामीले के गर्नु पऱ्यो, 50% अथवा 70% चाहिँ प्रोफिट बुक गर्ने, जेसुकै होस्। यदि बढेर गइहाल्यो भने 50% हुन्छ, यदि घट्यो भने 50% फेरि इन्ट्री गर्न पाइन्छ। हो त्यही भएर चाहिँ अलिक स्मार्ट चाहिँ हामी हुनुपर्छ। 100% होल्ड गरेर बस्यो भने के हुनसक्छ, बजारमा करेक्सन आइदियो भने यो जति पनि बढाइ थियो अब एक दिनको घटाइले त्यो जहाँ किनेको त्यहीँ आइदिन सक्छ। त्यही भएर प्रोफिट बुक गर्न पनि हामीले जान्नु पऱ्यो। राइट टाइममा जसले प्रोफिट बुक गर्छ उसैले नै हो कमाउने। त्यस कारणले गर्दा भोलि बढेको बेलामा चाहिँ केही लेभलमा प्रोफिट बुक गर्दा बेटर देखिन्छ। अब कतिलाई लाग्न सक्छ होइन, किन प्रोफिट बुक गर्ने, 3200 त ब्रेक भइहाल्छ नि, सबै माल पोजिटिभ छ भन्ने लाग्यो होला होइन। त्यस्तो लाग्छ सबैलाई। एक दिन मार्केट हल्ट हुँदाखेरि अब मार्केट बुम बुम हो, 3200 4000 5000 पुग्छ भन्ने सबैलाई लाग्छ, तर सिधै पुग्छ त कहिले पनि पुग्दैन। त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, तपाईँसँग मानौ पोर्टफोलियोमा, अब यो कुरा पनि म भनि नै हालेँ, पोर्टफोलियोमा मानौ 50-60वटा स्टकहरू छ भने अब भोलिको दिनमा तपाईँले यस्तै बेला मैले तपाईँहरूलाई हरेक सिचुएसनमा के भनेको थिएँ होइन, यस्तो यहाँनिर यो करेक्सनमा के भनेको थिएँ, जब यो करेक्सन आइदियो यो करेक्सनमा तपाईँले होइन 50-60वटा स्टकहरू छ भने बेचेर राम्रो फन्डामेन्टल स्टक अथवा बट्टममा भएको स्टक अथवा प्लेयर लागेको स्टकहरूमा जानु होला, कम्तीमा पनि 10वटा अथवा 5वटा स्टकमा जानु होला होइन। मसँग स्टक हुने भनेको 3टादेखि 4वटा हो, धेरै हुँदैन, अथवा 5वटासम्म हो होइन, त्योभन्दा धेरै म कहिले पनि किन्दिनँ। मैले के भनेको थिएँ तपाईँलाई, 50-60वटा स्टकहरू छ भने चाहिँ यहाँनिर राम्रो स्टकमा चाहिँ सिफ्ट गर्नु होला अथवा राम्रो फन्डामेन्टलमा सिफ्ट गर्नु होला, बेचेर पोर्टफोलियो म्यानेज गर्नु होला भनेको थिएँ होइन। अब कतिलाई के हुन्छ भने 50-60वटा स्टकहरू राखिरहेको हुन्छ पोर्टफोलियोमा, अब त्यो के गर्न सकिरहेको हुँदैन, म्यानेज गर्न सकिरहेको हुँदैन, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। अब यो बेला आएको छ, भोलि तपाईँले के गर्नु पऱ्यो भने त्यस्तो स्टकहरू छ जुनमा 10 किता छ, कुनैमा 50 किता छ, कुनैमा 60 किता छ होइन, त्यस्तो किताहरू छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, अब पोर्टफोलियो म्यानेज गर्नु पऱ्यो, कम्तीमा पनि घटाएर बरु 5-7वटा 10वटामा लिएर आउने होइन। 50-60वटा स्टकहरू छ भने सकेसम्म घटाउने र राम्रो स्टकमा सिफ्ट गर्ने। अब यो करेक्सनमा चाहिँ राम्रो स्टकमा सिफ्ट गर्नुभयो भने तपाईँलाई पैसा कमाउन कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दा अलि स्मार्ट चाहिँ हुनुपर्छ हामी। अब यो बढाइमा बिस्तारै प्रोफिट बुक गर्ने हो है, यो बढाइमा किन्ने होइन, किन्ने भनेको यो बेला हो, यो बटममा हामीले किन्ने हो, यो बटममा चाहिँ पार्सलले किन्ने हो। योभन्दा अगाडि मैले के भनेको थिएँ, यो बटममा हाम्रो किन्ने हो, यो बटममा हाम्रो किन्ने हो होइन। यस्तो टुप्पोमा बिस्तारै प्रोफिट बुक गर्ने हो भनेर मैले तपाईँलाई हरेक भिडियोमा भनि नै रहेको छु। त्यस कारणले गर्दा बजार बढेको बेलामा भन्दा पनि बढेको बेलामा प्रोफिट बुक गर्ने र फेरि एउटा करेक्सन आउँछ, एउटा पुल ब्याक आउँछ, त्यतिखेर चाहिँ हामीले के गर्नु पऱ्यो, फेरि एउटा स्ट्रङ बाइकलाई चाहिँ हामी हेर्नेछौँ है त। भनेपछि अब यो रेजिस्टेन्स यहाँनिर एउटा लिक्विडिटी छ, यसलाई ब्रेक गरिदियो होइन। अब यहाँनिर पनि के थियो, हाम्रो रेजिस्टेन्स लेभलहरू थियो, यसलाई पनि के गरिदियो, बजारले ब्रेकआउट गरिदियो। भनेपछि अब यो कुनै पनि लेभलहरूमा बजारले रिटेस्ट गर्न आउन सक्छ, किनकि बजार सिधै कहिले पनि बढ्दैन, एउटा रिटेस्ट गर्न आउँछ, किन्ने मौका पनि त दिनु पऱ्यो नि त होइन। सधैँ बजार बढेको बढेको त कहिले पनि हुँदैन, त्यही भएर बजारले किन्ने मौका दिन्छ। क्यासमा हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा केही फरक पर्दैन है त। र यहाँनिर हामी हेर्छौँ भने केस 1 र केस 2 मैले यो दुईवटा फोटो मैले तपाईँलाई सधैँ नै देखाइरहेको थिएँ। केस 1बाट बजारले एउटा एकदमै स्ट्रङ र्यालीले आयो होइन, र अब टार्गेट हामी विकलीबाट हेर्छौँ, विकलीमा हाम्रो सप्लाई जोनहरू कहाँ छ त्यो हामी चेक गरेछौँ। विकलीबाट हामी हेर्छौँ भने अहिलेको लागि हाम्रो के छ, बियरिस एफबिजी अथवा होइन, एउटा बियरिस एफबिजी अथवा राम्रो एउटा सप्लाई आउने जोन भनेको यो लेभल छ। यो लेभल भनेको तपाईँको 2920देखि लगभग लगभग 2880, 2880देखि 2900को बिचको लेभलमा भोलि बजारले कस्तो रियाक्सन गर्छ, भोलि चाहिँ अब भोलि कस्तो क्यान्डल बनिदिन सक्छ भने अब यस्तो क्यान्डल पनि बनिदिन सक्छ। यस्तो यहाँनिर यो एउटा रेड क्यान्डल बनाइदिएर होइन, रेड क्यान्डल अथवा कुनै पनि एउटा सानो ग्रिन क्यान्डल बनाइदिएर माथिपट्टि विक बनाइदिनु पनि सक्छ है। अब भोलि अब सप्लाई आउँछ कि आउँदैन, पहिला हामीले बजार हेर्नु पऱ्यो। यदि भोलिको बजारमा सप्लाई आउने जस्तो देखियो भने प्रोफिट बुकतिर ध्यान दिनु पऱ्यो होइन। भोलि पनि बढेर क्लोजिङ गऱ्यो भने ढुक्कले होल्ड गर्ने होइन। मैले के भनिरहेको छु, भोलि बजारमा करेक्सन आउने जस्तो देखियो भने प्रोफिट बुक गर्ने होइन। भोलि पनि यसरी के हुनसक्छ, यसरी माथि जाँदै तल आउँदै गर्दै यसरी गर्दै माथि नै गएर क्लोजिङ हुन थाल्यो भने होल्ड गर्दा पनि हुन्छ, अथवा 50% चाहिँ प्रोफिट बुकतिर ध्यान दिँदा चाहिँ एकदमै बेटर हुन्छ है। त्यो कुराहरू चाहिँ हामीले स्टाडी, त्यो स्टाडी चाहिँ हामीले बनाउनु पऱ्यो।
र मैले विकलीबाट योभन्दा अगाडि मैले तपाईँलाई के भनेको थिएँ, अब त्यसको बारेमा पनि आज हामी कुरा गरौँ एकदमै डिटेल्समा। मेरो भिडियो चाहिँ एकदमै सिम्पल हुनेछ, तपाईँलाई बुझ्न पनि एकदमै सजिलो हुनेछ। त अब यहाँ हामी यहाँ बटमबाटै जाउँ। यहाँनिर के गर्यो, एउटा बुलिस इन्गल्फिङ हो, बुलिस के गर्यो, एउटा बुलिस मारुबुजो क्यान्डल फर्मेसन गर्यो। एकदमै इम्पोर्टेन्ट छ आजको भिडियो। र यो बुलिस मारुबुजो क्यान्डल बनिसकेपछि यो लो भन्दा मुनि जान सकेन बजार। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, जबसम्म यो भन्दा मुनि जाँदैन तबसम्म हाम्रो स्टप लस हुँदैन। फेरि के गर्यो बजारले, अर्को बुलिस मारुबुजो क्यान्डल बनायो, यो बुलिस मारुबुजो क्यान्डल बनायो र फेरि यसको लो भनेको यो थियो। यो एउटा बुलिस मारुबुजो क्यान्डल बनाइसकेपछि यो लो हाम्रो के हुन्छ, सपोर्ट हुन्छ। यो लो भनेको हाम्रो के हुन्छ, सपोर्ट हुन्छ। यो लो पनि बजारले ब्रेक गर्न सकेन, लगातार 3-4 वटा रेड क्यान्डल बन्यो, त्यसपछि एउटा मुभ आयो। यहाँ पनि दुईवटा रेड क्यान्डल, तिनवटा रेड क्यान्डल बन्यो, एउटा स्विङ आयो। फेरि यहाँनिर गएर के गर्यो, बुलिस मारुबुजो क्यान्डल फर्मेसन गर्यो। यहाँनिर पनि बुलिस मारुबुजो क्यान्डल फर्मेसन गर्यो। मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ, इन्ट्राडेमा के गरिदियो, इन्ट्राडेमा चाहिँ तल आइदियो, तर क्लोजिङमा चाहिँ के गरिदियो, यो बुलिस मारुबुजो क्यान्डलभन्दा माथि नै गएर क्लोजिङ गरिदियो। लगातार एउटा दुईवटा तिनवटा चारवटा हप्ता पाँचवटा हप्ता करेक्सन आइदियो, त्यसपछि के भइदियो, बुम भइदियो। अब यहाँनिर हामीले के याद गर्नु पऱ्यो भने फेरि बजारले यो बुलिस मारुबुजो क्यान्डल के गरेको छ, फर्मेसन गरेको छ। अब यो बुलिस मारुबुजो भन्दा के हुनु भएन, तल बजार जानुभयो। अब यहाँ होइन कुनै पनि रेन्जमा यसरी बिचमा रेड क्यान्डलहरू फर्मेसन हुनसक्छ होइन, किनकि बजार हो, सधैँ माथि कहिले पनि जाँदैन। यहाँ कुनै पनि रेड क्यान्डलहरू फर्मेसन गर्न सक्छ, त्यसपछि बजारले 3200 ब्रेक गर्न सक्छ। हो, यस्तो कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो, याद गर्नु पऱ्यो। त्यही भएर आत्तिनु पर्ने अवस्था केही छैन। प्रोफिट भएको बेलामा प्रोफिट बुक गर्न जान्नु पऱ्यो, करेक्सन आएको बेलामा बाई पनि गर्न हामीले जान्नु पऱ्यो। बढेको बेलामा मात्तिनु भएन, घटेको बेलामा चाहिँ हामी आत्तिनु भएन। र विकलीबाट हामी अब इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हामी हेरौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेक भइसकेको छ होइन, अप्पर ब्यान्ड ब्रेक भइसकेको छ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा के छ, एकदमै स्ट्रङ बाई छ। अब डेलीमा हामी जाउँ। डेलीमा हामी हेर्छौँ भने Bollinger band upper band breakout नै छ। एमएसिडीले त अस्ति नै बाई सिग्नल दिइसकेको थियो, अस्तिको अघिल्लो दिनमा होइन, क्रस ओभर गरिसकेको थियो। भनेपछि एमएसिडीले पनि एकदमै स्ट्रङ बाई सिग्नल दिइसकेको छ। एमएसिडीबाट पनि हामी आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। भनेपछि ओभरअलमा के छ त, सबै माहौल पोजिटिभ छ, सबै माहौल पोजिटिभ छ होइन। अब यस्तो बेला चाहिँ हामीले प्रोफिट बुकतिर चाहिँ ध्यान दिनु पऱ्यो। न्यू इन्ट्री भन्दा पनि प्रोफिट बुकतिर चाहिँ हामी ध्यान दिनु पऱ्यो। भोलिको बजारमा कतिको करेक्सन आउँछ त्यो हेरेर चाहिँ हामीले प्रोफिट बुकतिर चाहिँ ध्यान दिनु पऱ्यो है त। अब हामी जाउँ एकचोटि 1 आवरमा जाउँ। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरको एकचोटि आरएसआई चेक गरौँ। आरएसआई हामी हेर्छौँ भने 92 को लेभलमा छ, त्यही भएर अलि अलर्ट चाहिँ हुनुपर्छ होइन, अलि अलर्ट चाहिँ हुनुपर्छ। 1 आवरमा 92 को लेभलमा गएको छ। भोलिको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। भोलिको बजार चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले अलि ध्यान चाहिँ दिनु पऱ्यो है त। अब एकचोटि हामी सेक्टर वाइज जाउँ, जस्तै फाइनेन्स इन्डेक्समा जाउँ। मैले फाइनेन्स इन्डेक्समा एउटा र्याली आउन सक्छ भनेको थिएँ होइन। फाइनेन्स इन्डेक्समा के भयो त, मैले यहीँनिर हो, यहाँबाट चाहिँ फाइनेन्समा एउटा राम्रो र्याली आउँछ। हामीले यहाँनिर फाइनेन्समा राम्रो बाई गरेको थियौँ, मैले तपाईँलाई पनि भनेको थिएँ यो लोबाट चाहिँ फाइनेन्समा एउटा स्ट्रङ र्याली आउँछ भनेको थिएँ र फाइनेन्स इन्डेक्समा एउटा राम्रो र्याली यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्न सक्छ। यहाँनिर चाहिँ हाम्रो रेजिस्टेन्स सप्लाई जोनहरू छ, यहाँसम्म चाहिँ जान सक्छ भनेको थिएँ र यो लेभलसम्म चाहिँ फाइनेन्स इन्डेक्स गएको देखिन्छ भनेपछि फाइनेन्स इन्डेक्समा पनि प्रोफिट बुकतिर हामी ध्यान दिनु पऱ्यो। त अब ब्याङ्किङमा जाउँ हामी। ब्याङ्किङमा हामी जाँदाखेरि ब्याङ्किङले पनि के गरेको छ, यो सप्लाई जोनहरूलाई ब्रेकआउट गरेको छ। अब ब्याङ्किङ इन्डेक्सको अर्को सप्लाई जोन के छ त हाम्रो यो एरियामा पनि हाम्रो सप्लाई जोन थियो, यो एरियामा पनि यो एरियाको सप्लाई जोनहरूलाई पनि बजारले ब्रेकआउट गरेको छ भनेपछि अब ब्याङ्कको सिधै टार्गेट भनेको सिधै यो हाई, जुन अघिल्लो स्विङको हाई छ, यो हाई चाहिँ ब्याङ्कको अब टार्गेट हुनेछ भनेपछि ओभरअलमा ब्याङ्क पनि अब बिस्तारै प्रोफिट बुकतिर हामी ध्यान दिनु पऱ्यो। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले पनि यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ। यो क्यारेक्टर चेन्ज गरिसकेपछि डेभलपमेन्ट ब्याङ्कको पनि यात्रा भनेको यहाँनिर एउटा बियर्स या बिजीहरू छ, यहाँनिर होइन, यहाँनिर बियर्स या बिजीहरू छ, यहाँसम्म जान सक्ने सम्भावना धेरै छ। भनेपछि ओभरअलमा हामी के गर्नु पऱ्यो भने हरेक सेक्टरहरू चाहिँ अब एउटा सप्लाई जोनको आसपासको मा आउने देखिन्छ। अब के गर्नु पऱ्यो, हामी बिस्तारै प्रोफिट बुकको लागि पनि हामीले ध्यान दिनु पऱ्यो है त। मैले सधैँ नै भनिरहेको छु, बढेको बेलामा बिस्तारै प्रोफिट बुक गर्ने, घटेको बेलामा पार्सली इन्ट्री गर्ने है त। र अब आयो कुरा हाम्रो प्रिमियम ग्रुपको बारेमा धेरैजना सरहरूले सोधिरहनु भएको थियो। हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ अथवा मेरो भिडियो राम्रो लाग्छ र मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, धेरैजना सरहरूको ग्रुपमा आइसकेपछि लसहरू पनि रिकभर भएर पनि धेरै नै प्रोफिटमा गइसक्नु भएको छ होइन, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र मार्केट घट्दा पनि तपाईँहरू स्टकहरू धेरै घटिरहेको छ र हामीले राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। आफ्नो क्यापेसिटी अनुसार तपाईँहरू कुन प्याकेजमा बस्नुहुन्छ होइन हेरेर यदि मेरो भिडियो राम्रो लाग्छ भने अथवा मेरो भिडियो हेरेर तपाईँलाई एकदम हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो स्क्रिनमा वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा हाम्रो टिमसम्म जोडेर चाहिँ तपाईँहरू जोडिएर चाहिँ कारोबार गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर तपाईँले यहाँनिर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, तपाईँले गएर हाम्रो फेसबुक पेज बिग बुललाई पनि फलो गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले धेरै कुराहरूको चाहिँ अपडेटहरू पाउनुहुनेछ होइन, सबै कुराहरू यहाँनिर आउँछ होइन बिग बुलमा।
र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले गएर हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरेर चाहिँ तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ हाम्रो अघिल्लो दिन, योभन्दा अघिल्लो दिनको हाम्रो कमेन्ट एकचोटि सबैजनाको पढौँ। एसएआइएल फुल एनालाइसिस भन्नुभएको छ। अब यो कमेन्टको चाहिँ के हुनसक्छ भने अब अहिले टेक्निकल भन्दा पनि यो चुनावी माहौलको कारणले गर्दा मार्केटमा हल्ड गरेको छ होइन। बालेन सरकार आएपछि चाहिँ मार्केटमा एउटा पोजिटिभ माहौल भएर हल्ड भएको छ। अब यस्तो बेलामा म तपाईँलाई यो स्टकहरू चाहिँ अब टेक्निकल भन्दा पनि अब यतिखेर टेक्निकल भन्दा पनि सेन्टिमेन्टले काम गर्छ होइन। अब न्यायाधिको एनालाइसिस भन्नुभएको छ। अब के हुन्छ भने अब भोलिको बजारमा करेक्सन आउने देखियो भने तपाईँले 50% पोर्टफोलियो चाहिँ प्रफिट बुक गर्नुपर्छ है। फाइनेन्स होस् होइन, शिवम अथवा कुनै पनि स्टक होइन, केबिएल होस्, पिएचसिएल होस्, जोसुकै स्टक होस्, अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, प्रफिट बुकतिर चाहिँ ध्यान दिनु पऱ्यो होइन। जति पनि तपाईँले यहाँ कमेन्ट गर्नुभएको छ अब के गर्नु पऱ्यो, प्रफिट बुकलाई चाहिँ तपाईँले एकदमै ध्यान दिनु पऱ्यो। भोलिको बजारमा कस्तो सेन्टिमेन्ट आउँछ त्यही अनुसार तपाईँले प्रफिट बुकतिर चाहिँ ध्यान दिनु पऱ्यो। ओभरअलमा सबै माहौल पोजिटिभ छ होइन, त्यही भएर अब यो कमेन्ट अहिले हेर्नुभन्दा पनि भोलिको बजार हेरेर यदि करेक्सन आउने देखियो भने चाहिँ 50-70% चाहिँ प्रफिट बुक गर्दा नै बेटर देखिन्छ है त। किनकि अहिले यो बेलामा टेक्निकल भन्दा पनि सेन्टिमेन्ट होइन, पोजिटिभ माहौलले काम गर्छ, सेन्टिमेन्टले काम गर्छ। यस्तो बेलामा टेक्निकल भन्दा पनि कस्तो चाहिँ बजारमा मुभ आउँछ होइन, प्लेयरले भोलि के गर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। भोलि बजार झऱ्यो भने सबै सर्लाक सुलुक झरिहाल्छ, त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, प्रफिट बुकतिर चाहिँ ध्यान दिनु पऱ्यो। त न्यू बाई भन्दा पनि प्रफिट बुकतिर चाहिँ हामीले ध्यान दिनु पऱ्यो है। ठिकै छ, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुन्छ। भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। टेक्निकल्ली के छ, बजार एकदमै पोजिटिभ छ, सबै माल पोजिटिभ छ। त्यस कारणले गर्दा भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले प्रफिट बुकतिर ध्यान दिनुपर्नेछ। बाई भन्दा पनि प्रफिट बुकतिर नै ध्यान दिँदा बेटर देखिन्छ है त एभ्रिवान।